सम्पूर्णमा नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज चाहिँ म आफूले जानेका कुराहरू अरूलाई सिकाउन खोज्दैछु। खासमा मैले बुझेका कुराहरू, मैले जानेका कुराहरू अरूलाई सिकाउनु पर्छ भन्ने मलाई लाग्छ र ज्ञान बाँड्दैमा आफू सकिने होइन, त्यसकारण ज्ञान बाँड्दैमा चाहिँ बरु ज्ञान अलिकति वृद्धि हुन सक्छ, त्यसकारण केही कुराहरू ज्ञान पनि बाँड्नुपर्छ भन्ने लागेको। त्यति धेरै जानेको छैन, तर केही जानेका कुराहरू सिकाउन चाहन्छु। आज फेसबुककै बारेमा म सिकाउन चाहन्छु। यदि मेरो भिडियोलाई मन पराउनु भयो भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो भिडियोलाई मन पराइदिनु भयो भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोतर्फै जाउँ। खासमा फेसबुकमा धेरैको एउटा समस्या के देखिन सक्छ भनेपछि धेरैको चाहिँ यो सी ड्यासबोर्डमा गएर सबैले सी ड्यासबोर्ड खोल्नु भएको छ होला। यो मोनिटाइज अप्सनमा गइसकेपछि यहाँ के देखाउन सक्छ भनेपछि यो येलो खालको प्रोफाइल ह्याज सम इस्यु भन्ने यो खालको समस्या धेरैकोमा आएको हुनसक्छ मोनिटाइजमा जाँदाखेरि है। मोनिटाइज गर्न खोज्दाखेरि यस्तो खालको समस्या आछ भने अब के गर्ने त, यसको ट्रिक म बताउने छु। तर त्योभन्दा पहिला यो प्रोफाइल ह्याज सम इस्यु भने के हो, केसमा चाहिँ यो इस्यु आयो त भनेर यहाँ भ्यू डिटेलमा गएर हेरौँ है त। यहाँ भ्यू डिटेलमा गएर हेर्दाखेरि एउटा स्प्याम भन्ने देखाएको छ। We remove your content भनेको छ। हामीले चाहिँ यो कन्टेन्ट चाहिँ रिमुभ गरिसकेका छौँ भनेर यो फेसबुकले भनिसकेको छ है। यो स्प्याम भन्ने चाहिँ मेरोमा समस्या आयो अनि त्यसपछि यो माथिको येलो भएको छ, खास गरी ग्रिन हुनुपर्ने येलो भएको छ। येलो भयो भने अब मोनिटाइजमा केही समस्या हुन्छ कि हुन्न भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासा पनि म मेटाउनेछु है। अनि यसले चाहिँ अर्निङ गर्दै गर्दा केही समस्या दिन्छ कि दिँदैन भनेर पनि धेरैको ऊ हुनसक्छ। तर यो सबै समस्याको समाधान म यसको सबै कुराहरू विस्तृत रूपमा दिनेछु। खासमा यो स्प्याम कहाँबाट आयो, यतातिर पनि जाउँ है। यहाँ हेरौँ त, यो स्प्याम किन आएछ भन्दाखेरि यो https sisneonline.com भनेर यो हालेको छ। यो सिस्ने अनलाइनमा चाहिँ मैले एउटा समाचार लेखेर हालेको थिएँ, कृषि हाट बजारमा जुन खसी बोकाको हाट बजार सञ्चालन भयो है भनेर एउटा समाचार लेखेको थिएँ। त्यही समाचार हाल्दाखेरि यो कन्टेन्ट, यो हालेको कन्टेन्ट फेसबुकको रुल अन्तर्गत परिन, अर्थात् मैले सेयर गर्दाखेरि फेसबुकलाई यो मन परेन। किनभने कुनै पनि डोमिन र कुनै पनि होस्टिङहरू चाहिँ सेयर गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ, कुन चाहिँ फेसबुकको रुल अन्तर्गत पर्छ कुन पर्दैन भनेर फेसबुकको रुलहरू पढेर मात्रै हामीले कन्टेन्टहरू चाहिँ सेयर गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ योबाट मैले पाठ सिकेँ। र यहाँ देखाएको छ 2024 4 महिना 28 गतेको दिन मैले एउटा जुन न्युज थियो त्यो एउटा खसी बोका हाट बजार सञ्चालन भनेर जुन न्युज थियो त्यो न्युज लेखेकै जुन सिस्ने अनलाइनमा एउटा समाचार छापिएको थियो त्यो समाचारलाई मैले सेयर गर्दाखेरि यो खालको समस्या देखियो। भनेपछि अब यो प्रोफाइलमा पहेँलो छ, यो पहेँलो यसरी भयो भने चाहिँ अब मोनिटाइजमा समस्या हुन्छ कि हुन्न भन्ने पनि धेरैको छ। अब धेरैले समस्या हुन्छ भन्ने लागेको छ होला, कतिलाई अब यो त मेरो त सकिहाल्यो, अब यो पहेँलो लाग्यो हट्दैन हट्दैन भनेर एकदमै दिक्क हुनुभएको छ होला। र कतिले त फेसबुक नै चलाउन छोड्नु भएको छ होला। अब यो चाहिँ बिल्कुल नगर्नु होला, किनभने फेसबुक चलाउन छोड्नु हुँदैन यो आउँदैमा है, यसको समस्याको समाधान हुन्छ। तर हामीले केही गरेर धेरैले चाहिँ भिडियो बनाउनु भएको हुन्छ, अपिल गरेर या वा गरेर फेसबुकलाई भनेर हुन्छ भन्ने खालको एउटा भ्रम छरिरहनु भएको हुन्छ, त्यतातिर नलाग्नु होला। अपिल गरेर पनि हुँदैन, केही गरेर पनि हुँदैन यो है, अपिल गर्ने होइन। अपिल गरेर फेसबुकले रेस्पोन्स गरे तापनि यो पहेँलो चाहिँ हटाइदिँदैन, किनभने तपाईँले काम गर्नुपर्छ त्यसको लागि है। अनि यो आइसकेपछि अब यो पहेँलो मात्रै आयो भने त्यति समस्या चाहिँ हुँदैन, तर यदि तिन चारवटै यस्तै पहेँलो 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 भएर आयो भने रातोमा जान्छ, रातोमा गयो भने तपाईँको च्यानल रिस्कमा छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँको च्यानल कुनै बेला पनि डिएक्टिभेट हुनसक्छ, अर्थात् त्यो सधैँका लागि बन्द हुनसक्छ, तपाईँले चाहेर पनि फर्काउन नसक्ने अवस्था हुनसक्छ। त्यस कारण तपाईँले कन्टेन्ट हाल्दाखेरि ख्याल गर्नुहोला, कन्टेन्ट कस्तो खालको हाल्दाखेरि त्यो फेसबुकको रुल अन्तर्गत पर्छन् होइन, फेसबुकको रुलभन्दा बाहिर गएर कन्टेन्ट कुन पर्दैन भन्ने खालको कुरा बुझेर मात्रै अपलोड गर्नुभयो भने तपाईँको फेसबुक केही पनि हुँदैन। अब त्यस कारणले म त एउटा सञ्चारकर्मी, त्यो हिसाबले मैले समाचार लेखेपछि अब मलाई त्यो समाचारलाई यसो सेयर गर्दाखेरि राम्रै होला, सबैले हेर्नु होला, सबैले बुझ्नु होला भनेर त्यो समाचार लेखेर हालिहाल्यो। तर यो कन्टेन्ट चाहिँ फेसबुकको रुलमा नपरेको हुनाले यस्तो खालको देखायो। अनि यो खालको देखाइसकेपछि मलाई त लगभग केही समयसम्म लाग्यो, म अब काम गर्दैन कि जस्तो पनि लाग्यो होइन, यसमा अरू खासै कन्टेन्ट नहाल्ने होला, अब नयाँ आइडी खोलेर चलाऊँ कि जस्तो पनि लागेको थियो। तर बिल्कुल म नै गलत रहेछु। पछि आएर मैले बुझेँ यो यसले चाहिँ एउटा यो भने के रहेछ भन्दा यो कन्टेन्ट जुन हालेपछि यो इस्यु आयो, यो इस्यु चाहिँ के रहेछ भन्दा वार्निङ दिएको रहेछ कि तपाईँले यो गलत गर्नुभयो, अबदेखि गलत गर्नुभयो भने तपाईँलाई थप समस्या हुन्छ भनेर यो एउटा खालको पहेँलो देखाइदिएको रहेछ। त्यस कारणले हामीले यो बुझ्नुपर्छ पहिलो कुरा त यो तपाईँलाई चेतावनी दिएको हो, अबदेखि हाल्नुभयो भने फेरि तपाईँ सकिनुभयो, तर यो यतिसम्म ठिक छ, यो अब योभन्दा बाहेक अब ओरिजिनल हाल्दै जानुहोस्, तपाईँको समस्याको समाधान हुन्छ भनेर यसले चाहिँ यो खालको हामीलाई दिएको हो। भनेपछि अब तपाईँले बुझिसक्नुभयो कि हाम्रो समस्याको समाधान भनेको के रहेछ भन्दा अब आउने दिनहरूमा हामीले ओरिजिनल भिडियोहरू मात्रै बनाएर हाल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो। यही नै हो ट्रिक भने, एउटा ट्रिक यही नै हो, योभन्दा अरू ट्रिक छैन। अझ सक्नुहुन्छ भने तपाईँले लाइभ बस्नुहोस्, लाइभ बसेर आफ्नो अनुहार देखाएर विभिन्न खालका कुराकानीहरू गरेर झन्डै 1-2 घन्टा जति लाइभ बसेर तपाईँलाई समय हुन्छ भने लाइभमा बसेर चाहिँ कुरा गर्नुहोस्। केही कुराहरू देखाउनु छ, केही कुराहरू गर्नु छ भने, तर फेसबुकको रुल अन्तर्गत भित्रै रहेर है त्यो गर्नुभयो भने तपाईँको छिट्टो चाहिँ ग्रिन टिक आउन सक्छ है, ग्रिन टिक आउँछ। यदि तपाईँले त्यो गर्न सक्नु भएन, दैनिक रूपमा अर्थात् नियमित रूपमा कन्टेन्ट हाल्दै जानुहोस्, हाल्दै जानुहोस्, यो ग्रिन टिक अवश्य पनि एक दिन आउँछ। तर यता मोनिटाइजलाई अब तपाईँले फेरि समस्या हुन्छ कि हुँदैन भन्ने खालको तपाईँको जिज्ञासा थियो नि, यो मोनिटाइजमा यो पहेँलो हुँदैमा तपाईँलाई केही पनि असर पर्दैन। हेर्नुहोस् त, यो केही पनि असर हुँदैन। यहाँ चाहिँ मेरो अहिले यो क्राइटेरिया पुगेको छैन र यहाँ सेटअपको अप्सन देखाइरहेको छैन, तर क्राइटेरिया पुग्यो भने तपाईँको सेटअपको अप्सन देखाउँछ। यो मोनिटाइजमा कुनै खालको समस्या पर्दैन, किनभने यहाँ तल देखाइसकेको छ कि अर्निङ मनी बाई, ल यहाँ देखाइसकेको छ earning money by Facebook all will, यसरी चाहिँ इलिजिबल कन्टेन्ट भनेको छ। इलिजिबल कन्टेन्ट भयो भने तपाईँले मजाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भनेर चाहिँ देखाइरहेछ भनेपछि त्यति समस्या हुँदैन है। किन समस्या हुँदैन भन्दा अब यहाँ के भइदिएपछि चाहिँ अलि धेरै समस्या हुन्थ्यो भन्दा जस्तो यहाँ रिकमेन्डेसन भन्ने छ, मोनिटाइजमा आइसकेपछि यहाँ रिकमेन्डेसन भन्ने कता गयो, ल यहाँ देखाइन अहिले, ठिक छ। रिकमेन्डेसन भन्नेहरू यिनीहरूमा चाहिँ यदि डिएक्टिभेट भनेर देखायो भने त्यसपछि चाहिँ समस्या हुने हो, न त त्योभन्दा खासै समस्या हुँदैन। त्यसकारण काम गर्दै जानुहोस्, यस्तो आए तापनि खासै फरक पर्दैन। यो भने तपाईँले पहिलो वार्निङ हो। अनि यो चाहिँ फेसबुकको मोनिटाइज अप्सन एक्टिभ नै छ, न त डिएक्टिभ हुन्थ्यो यहाँ यदि समस्या हुन्थ्यो भने होइन, यिनीहरू चाहिँ डिएक्टिभ हुन्थे। यदि चाहिँ त्यो यो आउँदैमा चाहिँ फेसबुकले समस्या देखाइदिन्थ्यो भनेपछि डिएक्टिभेट हुन्थ्यो अनि गाह्रो चाहिँ हुन थियो। त्यस कारणले तपाईँलाई यो पहेँलो आउँदैमा त्यति समस्या हुँदैन, त्यसैले तपाईँ आत्तिनु पर्दैन। काम गर्नुहोस्, काम गर्दै जानुहोस्, तपाईँलाई अवश्य पनि एक दिन चाहिँ राम्रो भएर आउनेछ, तपाईँको फेसबुक सही दिशातिर आउनेछ भन्ने जानकारी यहाँहरूमा गराउन चाहन्छु। र अन्तिम ट्रिक त्यही नै हो भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो कन्टेन्ट, यो भनेको कुरा अझ मन पर्यो, अझ धेरै साथीहरूलाई बाँड्न चाहनुहुन्छ भने अझ धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस् त, यहाँहरूको बाँकी पल शुभ रहोस्, काम अगाडि गर्नुहोस्। नमस्कार।